लाग्छ मन हेरिरहँ एकनास तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। Thank you.
2071 सालमा स्थापना भएको यो सगरमाथा प्रतिभा प्रतिष्ठान अहिलेसम्म चल्दैछ, भोलिका दिनमा पनि चल्नेछ भन्ने आशा व्यक्त गरेका छौँ हामीले। र यो प्रतिष्ठानले विशेष गरेर प्रतिभा भएका बच्चाहरू तर अवसरबाट वञ्चित भएका गरिब बच्चाहरूलाई थोर बहुत डोनरहरू खोजेर हामीले शैक्षिक सामग्रीहरू, पाठ्य सामग्रीहरू उपलब्ध गराउने गरेका छौँ। केही छात्रवृत्तिका पनि बच्चाहरूलाई पढाउँदैछौँ अनि केही प्रकाशकको काममा पनि काम पनि गरेका छौँ, केही पुस्तकहरू प्रकाशन पनि गरेका छौँ र केही सेमिनारहरू, विचार गोष्ठीहरू पनि आयोजना गर्ने गरेका छौँ। सबै कलमजीवी, सबै श्रमजीवी, सबै गरेर खानुपर्ने साथीहरू यो टिममा भएकोले गर्दाखेरि हामीले थोरै थोरै काम गर्दैछौँ र यसो गर्छौँ उसो गर्छौँ भन्दा पनि गरिसकेपछि हामीले यसो गऱ्यौँ है भनेर परिणाम देखाउनतिर मात्रै हामी लागिराखेका छौँ। अहिलेसम्म गरेका कुराहरू यस्तै छन्। र अर्को अब यो गीतको कुरा आयो, म गीत अलि अगाडि सोलुखुम्बु गजल सङ्गालो भनेर सुभाष जमर्कटेल भाइ र मैले सम्पादन गरेर केही वर्ष अगाडि सोलुखुम्बुका गजलकारहरूलाई एकमुष्ट रूपमा बाहिर ल्याउने जमर्को गरेका थियौँ। त्यसपछि भिरमोह उपन्यासले सोलुखुम्बुको एउटा पाटोलाई बाहिर ल्याउने जमर्को गरेँ मैले। अनि आफ्नो आफ्नो भेगलाई कसैले नेजा सल्यान, कसैले सोताङ, कसैले सलेरी, कसैले नेली, कसैले कता भनेर गीत गजलहरू त उत्पादन भए, तर समग्र सोलुखुम्बुको पहिचान बोकेर एउटा केही यो गीत अथवा केही कृति बाहिर ल्याउन पाए हुन्थ्यो भनेर हामीले सोचिराखेका थियौँ। सोच्दा सोच्दै जेनी बहिनीले दिदी सोलुखुम्बुको बारेमा एउटा गीत लेख्नुहोस् न है, हामी गाएर बाहिर ल्याउने जमर्को गरौँ भनेर भन्नुभयो। त्यसैलाई हुन्छ नि त भनेर प्रयास गरेर मैले चाहिँ यो एउटा गीत लेखेर फेसबुकमा पोस्ट गरेको थिएँ। यति धेरै रेस्पोन्स राम्रो आयो। त्यो रेस्पोन्स राम्रो आइसकेपछि हामीले त्यसलाई चाहिँ अडियोको रूपमा बाहिर ल्याउनलाई तयार गऱ्यौँ। तयार गरेर हामीले घट स्थापनाको दिन अडियो पब्लिस गऱ्यौँ र फुलपातीको दिन चाहिँ लिरिकल भिडियो पब्लिस गऱ्यौँ। त्यो लिरिकल भिडियो बाहिर आइसकेपछि यति धेरै रेस्पोन्स राम्रो आयो कि यो वास्तवमै सोलुखुम्बुको एउटा सम्पत्ति तपाईँहरूले बाहिर ल्याउनु भयो र यसलाई चाहिँ सबै समग्र त्यहाँको त्यो शब्दमा मात्रै नभएर त्यहाँको प्रकृति जुन जुन शब्द तपाईँले समेट्नु भएको छ त्यो कुरा चाहिँ भिजुअलमा पनि ल्याउन पायो भने झनै राम्रो हुन्थ्यो भन्ने सजेसनहरू आयो, सुझावहरू आयो। त्यो सुझावलाई नै कदर गर्दै वास्तवमा हामीले चाहिँ त्यो फ्लोरमा छोड्यौँ, पब्लिकमा छोड्यौँ र पब्लिकको रेस्पोन्स कस्तो आउँछ त्यसलाई हेरेर मात्रै हामीले काम अगाडि बढाउने भन्दै थियौँ। यति राम्रो रेस्पोन्स आयो अनि त्यसपछि हामी भिजुअलतिर लाग्यौँ र भिजुअलतिर लाग्दाखेरिका चुनौतीहरू साह्रै ठुला ठुला थिए। जेनी बहिनी र मैले वास्तवमा एक खालको यो चुनौती नै मोलेको थियो, मोल्यौँ हामीले चाहिँ। अनि हामीलाई के पनि लाग्थ्यो भन्दाखेरि हामी सोलुखुम्बुमा जन्मेको मान्छे, बहिनी पनि सोलुखुम्बुमा, म पनि सोलुखुम्बुमा, सोलुखुम्बुको त्यो दुधकोसी पारै जन्मिएर छोरीले पढ्नु हुँदैन, छोरीलाई पढाएर के काम भन्ने मानसिकताको समाजमा हुर्केको मान्छे। अहिले त त्यस्तो छैन, हामी त्यहाँ जन्मेर हुर्किँदै गर्दाखेरि त्यो थियो समाज। अनि छोरीले पनि केही गर्न सक्छन् भनेर केही परिणाम देखाउँदै गर्दाखेरि, देखाउने पहल गर्दै गर्दाखेरि अब त्यो माटोको लागि छोरीलाई किन चाहिँ लगानी गर्दैनछन्, छोरीले किन पढ्नु हुँदैन, देश विदेश जानु हुँदैन, छोरीलाई घरभन्दा बाहिर निकाल्नु हुँदैन किन भनेका रहेछन् भन्दा छोरीहरू अर्काको घरमा जाने, छोरीहरू जिम्मेवारी वहन गर्दैनन्, छोरीहरूलाई लगानी गर्नु भनेको अन्त जाने हो है त्यो लगानी चाहिँ भन्ने मानसिकताले ग्रसित रहेछ हाम्रो समाज चाहिँ। अनि हामीले लगानी गरेको हाम्रो योगदान चाहिँ त्यही माटोमा पनि हुन्छ है भनेर देखाउनको लागि पनि हामीले केही गर्नुपर्छ र हामी उदाहरण भएर उभियौँ भने अरू छोरी चेलीहरूले पनि लगानी पाउँछन् र केही गर्न सक्छन्, उनीहरूको आत्मबल बढ्छ भनेर हामी उदाहरणको रूपमा उभिन जमर्को गर्दैछौँ। त्यही उदाहरणको रूपमा उभिँदै गर्दाखेरि सोलुखुम्बुले हामीलाई जन्मायो, हुर्कायो, यतिसम्मको बनायो। अनि अब हामी सोलुखुम्बुलाई चाहिँ के गर्ने त? हाम्रो सोलुखुम्बु यस्तो छ है भनेर देखाउनको लागि हामीसँग के छ त सिप? जुन सिप छ त्यही सिप मार्फत चाहिँ सोलुखुम्बुको पहिचान बाहिर ल्याउन त भनेर हामीले जमर्को गऱ्यौँ। सकेसम्म यो छोटो 7 मिनटको गीतमा सबै जिल्लाका सबै गाउँहरू हामीले समेट्न सकेनौँ होला, मेन मेन ठाउँहरू हामीले समेट्न खोजेको छौँ। कतिपय ठाउँबाट गुनासो पनि आएको छ, हाम्रो गाउँ छुटाउनु हो कि, हाम्रो ठाउँ छुटाउनु हो कि भनेर। सकेसम्म सबै नगरपालिकालाई समेट्ने कोसिस गरेको छौँ। नगरपालिकालाई समेटिसकेपछि त्यही नगरपालिकाभित्र मेरो गाउँ पनि पर्छ भनेर चित्त बुझाइदिनुहुन्छ भनेर पनि आशा गरेको छु मैले। र सुरुदेखि नै मैले लेख्दै गर्दाखेरि, मेरो कलमले लेख्दै गर्दाखेरि र मैले माइकमा बोल्दै गर्दाखेरि र दुई चारजना बसेको ठाउँमा बहस चल्दै गर्दाखेरि बोल्ने आवाज राज्यको मूलधारमा ल्याउनको लागि के गर्न सकिन्छ त भनेर विचार प्रवाह गर्ने हो, आफ्नो अनुभव सेयरिङ गर्ने हो। र त्यस्ता कुरा गर्दै गर्दाखेरि त्यही एकजना अभियन्ताको रूपमा अगाडि बढ्दै गर्दाखेरि यो पनि अभियानमा एउटा अर्को कार्य थपिएको मैले महसुस गरेको छु। र यो गीत त मैले लेखेँ, तर गीतलाई मैले लेखेर मात्रै यसरी सार्वजनिक हुने अवसर पाउँदैन थियो। जो सङ्गीत भरिदिनु भएको छ, गीतलाई न्याय गरिदिनु भएको छ जसयाङ भाइले, जो सोलुखुम्बुकै हुनुहुन्छ, उहाँ सोलुखुम्बुको माटोले नै हुर्काएको हाम्रो माइती, उहाँले न्याय गरेर यो सङ्गीत भरिदिनु भयो र उहाँको र जेनी बहिनीकै स्वरमा चाहिँ यो सुरुमा जेनी बहिनीले एक्लै गाउने भन्ने कुरो पनि भएको थियो। पछि फेरि भाइ र बहिनीले सल्लाह गरेर एकजनाले मात्रै गाउँदाखेरि अलि लामो हुन्छ भनेर भाइलाई हामीले रिक्वेस्ट गऱ्यौँ र दुईजनाको स्वरमा गाउँदाखेरि अझ राम्रो हुन्छ भनेर भाइले स्वीकार दिनुभयो। यसरी बाहिर आएको छ। यो गीतका कुराहरू भए। र अब भिडियो बनाउने क्रममा पनि एउटा हामी यो दसैँ तिहार तिज केही पनि नभनिकन यसैमा लाग्यौँ। अनि एउटा टिम विक्रम भाइले नेतृत्व गरेर खुम्बु क्षेत्र पठाएँ, खुम्बु क्षेत्र भाइले लिएर जानुभयो। एउटा टिम जेनी बहिनी र म सहित क्यामेराम्यान लिएर तल्लो क्षेत्र हामी गयौँ। त्यहाँ अहिले डकुमेन्ट्रीमा यहाँहरूले हेर्नुहुन्छ कति कठिनाइ हो भनेर। 3 दिनसम्म त विक्रम भाइको टिम हिउँमा हराएर सम्पर्कविहीन भएर रुवावासी पनि भयो मेरो त। म त यो तिहारको अगाडि मेरो माइतीलाई मैले त्यो ठाउँमा किन पठाएँ होला, यो काममा किन पठाएँ होला भनेर रोएर पनि बसेँ म। पछि 3 दिनपछि दिदी भनेर मेसेन्जरमा त्यो आइसकेपछि अनि खुसी पनि भएँ म। अनि अहिले यसरी हामीले यो परिणाम यहाँ ल्याएको छौँ, अहिले सार्वजनिक हुँदैछ। र यसले हामीले के आशा गरेको छौँ त भन्दाखेरि सोलुखुम्बु पर्यटकीय क्षेत्र हो, त्यहाँको प्रकृतिको कुरा गरेर शब्दमा व्यक्तै गर्न सकिँदैन, त्यति राम्रो प्रकृति छ त्यहाँनिर, त्यति राम्रा कल्चर र संस्कृतिहरू छन् त्यहाँनिर। त्यो कुराहरूलाई हामीले साङ्गीतिक कोसेली मार्फत बाहिर ल्याउँदा भोलिका दिनमा पक्कै पनि आन्तरिक होस् अथवा बाह्य होस् पर्यटकीय प्रवर्धनको लागि केही न केही टेवा पुग्छ भनेर हामीले आशा गरेका छौँ। र त्यो भिजुअल तयार गर्दाखेरि पनि माथि भिडियो छ, तल चाहिँ अङ्ग्रेजीमा त्यसको ट्रान्सलेट गरेर पनि राखेका छौँ कि विदेशीहरूले पनि त्यहाँ गएर त्यहाँ हामीले बोलेको नेपाली कुरालाई चाहिँ अङ्ग्रेजीमा हेर्दाखेरि उहाँहरूले पनि बुझ्नुहुन्छ कि यो ठाउँ भनेको यो रहेछ भनेर बुझ्नुहुन्छ। त्यसरी हामीले तयार गरेको छौँ। सकेसम्म हाम्रो तर्फबाट पनि पर्यटन प्रवर्धनको लागि केही टेवा पुगोस् भन्ने हाम्रो अपेक्षा हो। त्यसै गरी अब यहाँनिर यो भिडियो तयार गर्दै गर्दाखेरि हामीले बेला बेलामा त्यो केही पिक्चरहरू पनि पोस्ट गरिरहेका थियौँ। अनि साथीहरूले मलाई के भनिराख्नु भएको छ भने यो भिडियो यति धेरै खर्च गर्नुभयो, तपाईँहरूलाई लगानी गर्ने मान्छे चाहिँ को भेट्नुभयो, ठुलै मान्छे भेटे जस्तो छ पनि भन्ने खालको कुरा पनि गर्नुभयो। कतिजनाले मेसेन्जरमा पैसा त टन्नै खर्च गर्नुभयो, कुन साउजी समात्नु भएको छ भन्ने खालको मेसेजहरू पनि पठाउनु भयो। उहाँहरूको मैले जवाफ दिइराखेको छुइनँ। अहिलेसम्म हामीले कतिवटा मिटिङ बस्यौँ होला, चिया पनि पिएनौँ होला, कति ठाउँमा कति ठाउँमा भोकै पनि हिँड्यौँ होला। र यो अहिलेसम्मको अब गाडी भाडा दिनै पर्ने, प्लेन भाडा दिनै पर्ने, दिनु कलाकारलाई पैसा दिनै पर्ने ठाउँमा चाहिँ जेनी बहिनी र मैले लगानी गरिरहेका छौँ। र अरू पैसा भनेको चाहिँ हामीले कहीँबाट त्यसरी त्यत्रो ठुलो माग्दै पनि हिँडेनौँ। र कतिपय भाइ बहिनीहरूले के पनि भन्नुभएको थियो भने यति धेरै दुःख गरिसक्नुभयो तपाईँले, टिकट बनाउनुहोस् न, आजको कार्यक्रम चाहिँ टिकटमा सेल गरौँ, कुछ सेल गर्न पनि सकिन्छ भन्ने खालको सल्लाह सुझाव पनि आएको थियो। त्यो मेरो दुःख देखेर पनि हुनसक्छ त्यो। मैले त्यसो पनि गर्न चाहिनँ। त्यसो गरेको थियो भने त्रिभुवन विश्वविद्यालयमा साँच्चै नै मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, साँच्चै ठुलो जमातले माया गर्नुहुन्छ। कुशल गर्दाखेरि 2-4 लाख पैसा उठाउनलाई त्यहाँ गाह्रो थिएन। तर त्यसो गर्दै गर्दा मैले सोलुखुम्बुको माटोको नाममा कुशल गरेर यो तङ्ग आतङ्क भन्दा गर्दै गर्दाखेरि सोलुखुम्बुको माटोलाई न्याय हुन्छ कि अन्याय हुन्छ भनेर मैले समीक्षा गरेर त्यो गर्नु हुँदैन। आज यहाँ सोलुखुम्बुका प्रतिनिधिहरू आउनुहुन्छ, हामीले बोलाएका छौँ, हामीले यो उत्पादन गऱ्यौँ। हिजोसम्म तपाईँहरूलाई हामीले कसरत गरेका छैनौँ। तपाईँहरूले अपनत्व फिल गरिदिनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहुन्छ र अपनत्व फिल गरिदिनु भएन भने नेपाल सरकारले अलिकति जागिर दिएको छ, सञ्चय कोषमा केही छ कि म भोलि हेर्न चाहन्छु भनेर पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। यो चाहिँ मैले मेरो त्यो हुन्छ नि सोलुखुम्बुको पानीले यहाँ बोल्न ठेट स्टेट बोल्न सिकाएको छ, मैले त्यो सोलुखुम्बुको पानीले सिकाएको कुरा बोलेँ मैले यहाँनिर। र यो कार्यक्रम गर्दै गर्दाखेरि यहाँहरूले त्यहाँ बिचमा भिजुअलमा केही व्यक्तित्वहरूलाई पनि देख्नुहुन्छ, कसरी ती व्यक्ति मात्रै छानिए त भन्ने कुरो पनि यहाँहरूलाई मनमा लाग्न सक्छ। हामी टिम बस्यौँ, भेग पनि छुट्याएनौँ। जस्तो नेता सल्यानको कुरा भयो, माथिल्लो भेगको कुरा भयो, जातको कुरा भयो, त्यहाँ शेर्पा जातिको बाहुल्यता, राई जातिको बाहुल्यता भएको ठाउँ भयो, अनि प्राज्ञिक व्यक्तित्व को त भनेर त्यहाँ सचिवलाई हामीले रिक्वेस्ट गऱ्यौँ, प्रकाश दाईलाई रिक्वेस्ट गऱ्यौँ। आइसिङ दाजु त्यो दिन इमर्जेन्सी पाहुनाहरू आएर आउनु पाउनु भएन। सो माथिल्लो भेगको लागि हामीले सोनाम दाईलाई भनेको थियौँ, त्यो दिन युरिक एसिड बढेर उहाँ नाम चाहिँ देखि हाम्रो कार्यक्रमको लागि काठमाडौँ आएको मान्छे पनि युरिक एसिड बढेर त्यो दिन हस्पिटल भर्ना भएकोले गर्दा सोनाम दाई आउन सक्नु भएन, आङ्गा दिदी आउनुभयो। यसरी हामीले भिजुअलमा दाजु दिदीहरूलाई पनि रिक्वेस्ट गरेर त्यहाँका सबै तह र तब्काका व्यक्तित्वहरूलाई समेट्ने पनि कोसिस गरेको छौँ। यहाँले त्यो पनि भोलिदेखि चर्चा परिचर्चा किन कसरी ती मान्छेहरू त्यहाँ आयो होला भन्ने खालको पनि त्यहाँले नराखिदिनु होला। र राजनीतिक रूपमा पनि यो भिडियो तयार हुँदै गर्दा यहाँहरूलाई भनेदेखि यो भिडियो तयार गर्दा, गीत लेख्दा, त्यो चाहिँ सङ्गीत भर्दा, गाउँदा, यहाँसम्म गर्दाखेरि हामी धेरैजना छौँ, 5-7 जनाको टिम छौँ। त्यो विभिन्न विचारमा फरक छौँ होला। हामी चुनाव आउँदा हामी एकै ठाउँमा भोट हाल्दैनौँ होला, तर काम गर्दाखेरि हामी एक ठाउँमा भएर काम गऱ्यौँ र एक ठाउँमा भएर काम गर्दाखेरि परिणाम छिटो निस्किँदो रहेछ। अनि त्यो पनि यहाँहरूले चाहिँ मनन गरिदिनुहुन्छ भनेर मैले अनुरोध गरेँ, आग्रह गरेँ। यो रेणुकाले चाहिँ अलिक आग्रह बढी गर्छ भन्ने कुरा पनि यहाँले बुझिदिनुहुन्छ। अनि अब भनेको चाहिँ हामी श्रमजीवी हौँ, सबैजना यहाँ लाग्ने, यो टिममा लाग्ने मान्छे। पहिला टिम गर्दा, टिम बनाएर मिटिङ बसेर काम बाँडफाँड गरेर गरिन्छ भने हामीले काम अगाडि ल्यायौँ, जसले कामलाई पोजिटिभली लिनुभयो जोडिँदै जानुभयो र टिम यति सशक्त भयो कि अबका दिनमा सगरमाथा प्रतिभा प्रतिष्ठानले अरू पनि धेरै काम गर्न सक्छ भन्ने कुरा मलाई हिम्मत बढेको छ। यो टिममा जोडिनु भएको सबै भाइ बहिनीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र सोलु भने यो जुन अघि मैले कुरा गरेको थिएँ, यो चन्दाको कुरा, त्यो टिकट पुस्टेलको कुराहरू, मैले के सोचिराखेको छु भने यो पर्यटन प्रवर्धन यो गीतले केही न केही टेवा पुगेर पर्यटकहरू हाम्रो सोलुखुम्बुमा गएर सोलुखुम्बुको समृद्धि भयो भने हामी यसै पनि समृद्धि हुन्छौँ। घर राम्रो भयो भने परिवार यसै पनि, सन्तान यसै पनि राम्रो हुन्छ। तर सोलुखुम्बुको माटो बेचेर म व्यक्ति समृद्ध भएर केही हुनेवाला छैन। त्यसैले गर्दा मेरो माटो, मेरो गाउँ, मेरो मातृभूमि समृद्ध होस् पहिला, त्यसपछि म सोलुखुम्बुको छोरी हुँ भनेर गर्वका साथ भन्न मलाई आनन्द आउँछ भन्ने लागेको छ। र अब भने धेरैको गुनासो हुनसक्छ सबै ठाउँ समेटिएन भनेर, र त्यो बजारले कस्तो खालको रेस्पोन्स गर्छ, आवश्यकताको महसुस भयो भने दोस्रो भाग पनि हामी पछि निकाल्न जमर्को गर्नेछौँ।